हितोपदेशको पुस्तक अध्याय 4 पद 1। हे नानीहरू हो, बाबुको शिक्षा सुन र समझ के हो सो जान्न ध्यान देऊ। 2, किनभने म तिमीहरूलाई असल शिक्षा दिनेछु, मेरो अर्तीलाई नत्याग। 3, किनकि म पनि मेरा बाबुको छोरा थिए, मेरी आमाको दृष्टिमा कोमल र एकमात्र प्रिय थिए। 4, अनि उनले मलाई पनि शिक्षा दिएर मलाई भने, तिम्रो हृदयले मेरा वचनहरू पक्रेर राखोस्, मेरा आज्ञाहरू पालन गर र बाँच। 5, बुद्धि प्राप्त गर, समझ प्राप्त गर, त्यसलाई नभुल र मेरो मुखका वचनहरूदेखि नतर्क। 6, उसलाई नत्याग र उसले तिम्रो रक्षा गर्नेछ, उसलाई प्रेम गर र उसले तिमीलाई सम्हाल्नेछ। 7, बुद्धि श्रेष्ठ वस्तु हो, यसैले बुद्धि प्राप्त गर र तिम्रो सारा प्राप्तिले समझ प्राप्त गर। 8, बुद्धिलाई उच्च पार र उसले तिम्रो तरक्की गर्नेछ, उसलाई तिमीले अँगाल्यौ भने उसले तिम्रो आदर गर्नेछ। 9, उसले तिम्रो शिरका लागि शोभाको गहना दिनेछ, उसले तिमीलाई महिमाको मुकुट लगाइदिन्छ। 10, हे मेरा छोरा सुन, मेरा कुराहरू ग्रहण गर र तिम्रो जीवनको आयु लामो हुनेछ। 11, मैले तिमीलाई बुद्धिको मार्गमा शिक्षा दिएको छु, मैले तिमीलाई ठिक बाटाहरूमा डोर्याएको छु। 12, तिमी हिँड्दा तिम्रा पाइलाहरू साघुरिने छैनन् अनि दगुर्दा तिमीले ठेस खाने छैनौ। 13, शिक्षालाई बलियो गरी पक्रिराख, उसलाई जान नदेऊ, उसलाई सम्हाल, किनकि उही तिम्रो जीवन हो। 14, दुष्टहरूको बाटोमा नटेक र खराब मानिसहरूको मार्गमा नहिँड। 15, त्योदेखि पर बस, त्यो बाटो भएर नजाऊ, त्यसबाट फर्क र त्यसलाई छोडेर जाऊ। 16, किनभने केही खराबी नगरेसम्म तिनीहरू सुत्दै सुत्दैनन् अनि कसैलाई ठेस नखुवाएसम्म तिनीहरूलाई निन्द्रै लाग्दैन। 17, किनकि तिनीहरू दुष्टताको रोटी खान्छन् र अत्याचारको दागमत पिउँछन्। 18, तर धर्मी जनहरूको बाटो चाहिँ चम्किरहने ज्योति जस्तो हुन्छ, जो मध्य दिनसम्म झन्झन चम्किलो हुँदै जान्छ। 19, दुष्टहरूको मार्ग चाहिँ अन्धकार जस्तो हुन्छ, केमा ठेस लाग्ने हो तिनीहरूलाई थाहा हुँदैन। 20, हे मेरा छोरा, मेरा वचनहरूमा ध्यान देऊ, मेरा कुराहरूतिर आफ्नो कान लगाऊ। 21, तिम्रा आँखाबाट तिनलाई हट्न नदेऊ, तिनलाई तिम्रो हृदयको मध्य भागमा राख। 22, किनभने तिनलाई भेट्टाउनेहरूका निम्ति ती जीवन हुन् र उनीहरूका शरीरका निम्ति स्वास्थ्य। 23, आफ्नो हृदयलाई पूरा यत्नसित सम्हालेर राख, किनकि यसैबाट जीवनका धाराहरू निस्कन्छन्। 24, आफूबाट छली मुख हटाइदेऊ र आफूदेखि चालबाजी बोल्ने ओठहरू टाढो राख। 25, तिम्रा आँखाले सिधा अघि हेरुन्, तिम्रा पलकहरूले सिधा आफ्नो सामु हेरुन्। 26, तिम्रा पाउको हिँड्ने बाटोलाई विचार गर र तिम्रा सबै मार्गहरू स्थिर होउन्। 27, तिमी न त दाहिनेतिर न देब्रेतिर फर्क, आफ्नो पाउ खराबीबाट हटाऊ।